अहिले बेलुकाको 6 बजिसक्यो र आजको दिन हिजोको एकदम रमाइलो पलहरूलाई स्मरण गर्दै बिरामी चेक गर्दै आज एकदम आनन्दमय भइरहेको छ। हिजो बिहानै हामी तुलसीपुरको अर्नीको मैदानमा जम्मा भयौँ। हामीहरूले बैलडाँडा चौतारी क्लब घोराईको परिवारहरूलाई हामीहरूले फुल दिएर स्वागत गर्ने मौका मिल्यो। त्यसपछि हामी तुलसीपुरको बजारमा केही समय हिँड्यौँ र हिँडिसकेपछि नाचगान गऱ्यौँ। लक्ष्मी बस्नेत र शक्ति मगरको दमदार नाचो थियो। त्यसपछि हामी सुकौरातिर गाडी चढेर प्रस्थान गऱ्यौँ। सुकौरा जाँदा त्यहाँका बुवाहरूको सुकौराको दरबारको बारेमा जानकारी, त्यसपछि सुकौरा दरबारलाई सरसफाइ गरेर त्यहाँबाट माथि टावरबाट अवलोकन गरेर हामीहरू फेरि हाम्रो गन्तव्य हापुरेतिर लाग्यौँ र जाँदै गर्दा शान्तिनगर थारू सांस्कृतिक होमस्टेमा सन्तोष परियारको दमदार भाषण गीत हामी पनि नाच्यौँ। छवि चौधरी होमस्टे परिवार र स्वास्थ्यकर्मी वीरेन्द्र बस्नेतलाई धन्यवाद। निरु शर्मा, उषा न्यौपाने, सीमा भट्टराई, ईश्वर बस्नेतको दोहोरी गीत र नाचोले साँच्चीकै बसको यात्रा एकदम स्मरणीय बनाइदियो। हापुरे पुग्दा हापुरेवासीहरूले फुलमाला लिएर बसिरहनु भएको थियो। आदरणीय बुवा ब्रिजलालले हामीहरूलाई आशिष दिनुभयो। नेपाल प्रहरीका सही साहब देवबहादुर केसी लगायत सम्पूर्ण हापुरेवासी, उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष देवीराम शर्मा लगायत हापुरेवासीको फुल ग्रहण गर्दै हामीहरू हापुरे बजारमा वाकाथुन गर्दै आदरणीय बुवा ब्रिजलाल बुवाको डान्स पनि एकदम तगडा डान्स पनि हेरियो। त्यसपछि हामी छहराको अवलोकन गर्न गयौँ। आनन्दमय छहरा, त्यहाँ भिडियो रेकर्डिङ फोटोग्राफी भयो। रोज फोटो स्टुडियोलाई हृदयदेखि धन्यवाद छ। किरण गौतमजीलाई पनि धन्यवाद छ। त्यहाँ हामीले दिउँसोको 1 बजे त्यहाँ पुग्दा एकदम भोक लागिरहेको थियो। मासुको झोल, भात र सिन्कीको झोल लम्ती खाइयो। साँच्चीकै भोक लाग्थ्यो। सिन्कीको झोल एकदम मिठो थियो। सम्पूर्ण नमस्ते पुरनधारा परिवारलाई म धन्यवाद दिन चाहन्छु। धनसिंह केसी, रामु सरकार, शरद गिरी, तिलक केसी, चूर्णबहादुर ओली, मणिराम सुवेदी, भोला बुढाथोकी लगायत सम्पूर्ण हापुरेवासीलाई हृदयदेखि धन्यवाद। छोटो समयमा नमस्ते पुरनधाराले एउटा उदाहरणीय काम गरिदिनु भयो। 100जना हामीहरूलाई जति पनि पुग्ने खाना, उहाँले त बेलुकाको खाना पनि खाएर जानुहोस् भन्नुभएको थियो। र खाना खाइसकेपछि मुना राणा बहिनीको कम्मर भाँची भाँची डान्स चाहिँ एकदम राम्रो थियो। सबैभन्दा स्मरणीय क्षण जब म दिदीबहिनीहरूसँग बसबाट छुट्टिएर मेरो गाडी ड्राइभ गर्दै थिएँ। गाडी ड्राइभ गरेको 5 मिनटमै गाडीको टायर बडङ्ग पड्कियो, धन्नै दुर्घटना भएन। फेरि हामी दिदीबहिनीहरूसँग बसमा यात्रा गर्दै चखौरा थारू सङ्ग्रहालयसम्म आइपुग्यौँ। सम्पूर्ण थारू सङ्ग्रहालय परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नारायण भूषाल सरको लिडरसिप र एकदम प्रशंसनीय छ। विशेष धन्यवाद आदरणीय मामा जागेश्वर ओलीलाई, भूपेन्द्र बस्नेत, अशोक अधिकारी, तुलसी बोर्डिङ स्कुल र तुलसी हस्पिटल परिवारलाई र सूर्य मामाजीलाई पनि धन्यवाद छ। र हाम्रो उद्देश्य भनेकै प्रातकालीन हिँडाइ स्वास्थ्यको लागि, प्रातकालीन हिँडाइ गर्दा धार्मिक र पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्ने र सम्पूर्ण दङ्गालीहरूलाई एउटै मालामा उध्ने हाम्रो उद्देश्य हो। धन्यवाद, सबैको जय होस्, नमस्ते।